सम्मान्य अध्यक्ष महोदय, विशेष गरेर अहिले म हालै यही जेठ 6 गते राति करिब 10-11 बजेतिर पाँचथर जिल्लामा जुन विभत्स र जुन घटना घट्यो त्यो बारेमा सम्मान्य अध्यक्ष महोदयको मार्फतबाट यो सम्मानित सदनलाई गृह मन्त्रालयमा प्राप्त जानकारीहरू यहाँ सम्मानित सदनलाई म जानकारी गराउन यहाँ उपस्थित भएको छु। उक्त घटनामा दुई परिवारका 9 जनाको धारिलो हतियार प्रयोग गरी हत्या भएको खुलेको छ र सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटी घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ र स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनाथ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 1बाट वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा प्रहरी खटी अनुसन्धान कार्य सुरु भइसकेको छ। घटनास्थलको प्रकृति, मुचुल्का र लास जाँच लगायतका प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक 10 जनाको लास पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। घटनाको क्रममा घाइते भई ज्यान जोगाउन सफल भएकी सीता खुजुमको दमक स्थित अस्पतालमा उपचार भइरहेको छ। निजको उपचारको आवश्यक व्यवस्था पनि मिलाइएको छ। घटना घटेको भोलिपल्ट सोही गाउँपालिकाको वडा नम्बर 8 कम्फू खोला नजिक अर्को एकजना पुरुष रुखमा झुन्डी आत्महत्या गरेको अवस्थामा फेला परेको र निजको साथबाट एक थान खुकुरी बरामद भएको छ। निजको लास समेत पोस्टमार्टमको लागि पठाइएको छ। यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास र अनुसन्धान जारी रहेको छ। अनुसन्धान कार्य सम्पन्न गरी यथाशीघ्र तथ्य विवरण पेश गर्न मातहत सुरक्षा निकायलाई निर्देशन भइसकेको छ। अनुसन्धानबाट खुल्ने विवरण प्राप्त भएपछि सम्मानित सदन समक्ष जानकारी गराउने नै छु। साथै भविष्यमा यस्ता किसिमका घटना घट्न नदिन सजग रहन, सचेत रहन समेत सुरक्षा निकायलाई निर्देशन दिइएको छ। यस घटनामा परी मृत्यु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त आफन्तजन एवं मिक्लाजुङ आरुबोटे गाउँका बासिन्दामा धैर्य धारण गरी अनुसन्धानमा सहयोग पुर्याउन समेत आह्वान गर्दछु। सम्मान्य अध्यक्ष महोदय, नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गरी सुख र समृद्धि हासिल गर्ने अभियानमा माननीय सांसदज्यू लगायत सम्बद्ध सबै पक्षहरूको रचनात्मक सहयोग र साझेदारीको लागि पनि म हार्दिक अपिल गर्दछु। र अहिले अनुसन्धान जारी छ र पछिल्लो समय प्राप्त चाहिँ सूचनाहरू गृह मन्त्रालयमा यिनै नै हुन्। निश्चय पनि यो घटना निकै दुःखद र विभत्स प्रकृतिको छ र यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति प्रहरी प्रशासनबाट, गृहबाट हामीले सक्दो प्रयत्न गरिरहेका छौँ। यो प्रयासमा यहाँ माननीयज्यूहरूको पनि सहयोग होस् भन्ने म अपिल गर्न चाहन्छु। अहिले मैले यहाँ सम्मानित सदनलाई यिनै मुख्यतः यी पाँच थरको विषयलाई म जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।